येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवाकाइमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि म विशेष तपाईहरुलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईहरुले यो च्यानलमा आउनुहुँदैछ अनि आएर वचनहरू सुन्दै हुनुहुन्छ, सुनेर वचनहरूलाई सेयर गर्दै हुनुहुन्छ, साथै तपाईहरुले यो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ। यस कारणले गर्दा हाम्रो मिनिस्ट्रीको तर्फबाट अनि मेरो आन्तरिक हृदयबाट तपाईहरु सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र प्रभुलाई पनि धन्यवाद होस्, किनभने यो सबै उहाँकै हो र यो च्यानल, यो मिनिस्ट्री सबै उहाँकै हो अनि हामी त जस्ट काम गर्ने एउटा प्रभुको दास मात्रै हौँ। त्यही कारणले गर्दाखेरि परमेश्वर बुवालाई पनि धेरै धेरै धन्यवाद। र आउनुहोस् अब वचनलाई हामी सुरु गरौँ। र वचनमा जाँदै गर्दाखेरि विगत दिनमा मैले एउटा वचन तपाईँको बिचमा सेयर गरेको थिएँ। हालाकि मैले एक भाग र दुई भाग गरेर मैले त्यहाँनिर दुईटा त्यो वचनलाई नै मैले दुई भाग गरेर मैले त्यहाँ सेयर गरेको थिएँ। अनि वचनको टपिक चाहिँ के थियो भनेदेखिलाई शक्तिशाली प्रार्थना गर्न सिक्नुहोस् र शैतानको शिर कुच्याउनुहोस् भन्ने थियो। अनि त्यसमा चाहिँ भाग 1 र भाग 2 गरेर मैले तपाईँको बिचमा छरिसकेको छु र च्यानलमा पनि छ। तपाईँले यदि कसैले सुन्नु भएको छैन भने यो वचनलाई पनि पक्कै तपाईँले सुन्नुहोला। शक्तिशाली प्रार्थना गर्न सिक्नुहोस् अनि शैतानको शिर कुच्याउनुहोस् भन्ने वचनलाई चाहिँ विशेष गरेर मैले सेयर गरेको थिएँ। र त्यो सेयर गर्दै गरेकोबाट हाम्रो विशेष रेजिना बहिनी जो नेपालबाट हुनुहुन्छ उहाँले त्यो वचन सुन्नुभएछ र सुनेर उहाँले अलिकति केही कुरा बुझ्नु भएन रहेछ, जसको कारणले गर्दा उहाँले एउटा असल मिठो प्रश्न उहाँले हामीलाई गर्नुभएको छ। र मलाई लाग्छ यो प्रश्न उहाँकोमा मात्रै नभएर प्रत्येक जसले पनि यो वचन सुन्नुभएको छ उहाँहरूकोमा पनि छ जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दा आउनुहोस् यो विशेष उहाँले जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्नलाई चाहिँ हामी सुन्नेछौँ, त्यस पछाडि हामी त्यसको उत्तर हामी प्रभुबाट पाउनेछौँ र त्यो उत्तर चाहिँ अवश्य नै प्रभुले हामीलाई मिठो तरिकाले दिनुहुन्छ। र आउनुहोस् हाम्रो रेजिना बहिनीले गर्नुभएको प्रश्नलाई हामी पढ्नेछौँ। यहाँनिर हाम्रो बहिनीले यसरी लेख्नुहुन्छ, धन्यवाद दाई हजुरलाई आजको यो वचनबाट मैले चाहिँ समूहमा प्रार्थना गर्दा उहाँहरूसँगै स्वर खोलेर प्रार्थना गर्नुपर्छ। साथै दाई मैले एउटा प्रश्न गर्छु, एक्लै हुँदा स्वर निकालेर प्रार्थना गर्दा के त्यो प्रार्थना प्रभुले सुन्नुहुन्न र? अब हेर्नुहोस् है, के त्यो प्रार्थना सुन्नुहुन्न र अथवा मनमा नै प्रार्थना गर्नु नै पर्छ र? दाई यसमा म अल्मलिए भनिदिनुहोस् है दाई भनेर भनेको छ। यहाँनिर अलिक सर्टकटमा भन्नुभएको छ, मलाई पढ्नु अलिक अप्ठ्यारो भयो। यहाँनिर चाहिँ के उहाँले भन्नुभएको छ भन्दा चाहिँ एउटा चाहिँ के छ भनेदेखिलाई यदि एक्लै बसेर यदि मुख खोलेर यदि प्रार्थना गर्यो भने चाहिँ के त्यो सुनवाई हुँदैन र भन्ने एउटा प्रश्न आएको छ। हुन्छ कि हुँदैन, होइन, सुनवाई हुँदैन र भन्ने प्रश्न आएको छ। अनि अर्को चाहिँ कस्तो भनेदेखिलाई चाहिँ के एकान्तको प्रार्थनामा जाँदा चाहिँ के मुख खोलेर प्रार्थना नगरेर चाहिँ के हामीले मनमा नै प्रार्थनै गर्नुपर्छ र? मतलब यो कम्पलसरी छ र मनमा नै प्रार्थनै गर्नु यो कम्पलसरी छ, यो गर्नु नै पर्छ र मुख खोल्नु के पाइँदैन र भन्ने एउटा प्रश्न उहाँले गर्नुभएको छ। म अलिकति यहाँ दोहोऱ्याइदिन्छु ल उहाँको प्रश्नलाई, यहाँनिर अलिकति तलबाट पढ्छु म। मैले एउटा प्रश्न गर्छु, एक्लै हुँदा स्वर निकालेर प्रार्थना गर्दा के त्यो प्रार्थना प्रभुले सुन्नुहुन्न र भनेर यहाँ बताएको छ, अथवा मनमा नै प्रार्थना गर्नु नै पर्छ र भन्ने यहाँनिर उहाँले यो प्रश्न गरेको छ। र यो प्रश्नको उत्तरमा विशेष हाम्रो बहिनी साथै तपाईँले प्रत्येक जसले वचन सुन्दै हुनुहुन्छ याद गर्नुहोस्, मुख मनमा नै प्रार्थना गर्न पनि सकिन्छ, मुख खोलेर पनि प्रार्थना गर्न सकिन्छ, प्रार्थना गर्दा चाहिँ हिँड्दै गर्दा पनि गर्न सकिन्छ, आँखा खोलेर पनि गर्न सकिन्छ, जसरी पनि प्रार्थना गर्न सकिन्छ। र प्रार्थना जसरी गरे तापनि, जसरी गर्छौँ हामी या जसरी गरे तापनि प्रभुले हाम्रो त्यो प्रार्थना सुन्नु चाहिँ हुन्छ। किनभनेदेखिलाई प्रार्थना चाहिँ आँखा चिम्मै गरेर गर्नुपर्छ भन्ने पनि छैन, एकान्तमा बसेर मनमा नै प्रार्थना गर्नुपर्छ भन्ने पनि होइन। तर प्रार्थना चाहिँ जसरी पनि गर्न सकिन्छ, मनमा नै पनि गर्न सकिन्छ हन्ना चाहिँ, अनि मुख खोलेर पनि प्रार्थना गर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो बहिनी विशेष तपाईँलाई यसमा तपाईँ कन्फ्युजन नहुनुहोस्, यसमा तपाईँ अलमल्ल नपर्नुहोस्। प्रार्थना चाहिँ तपाईँले गर्दाखेरि चाहिँ प्रार्थना चाहिँ तपाईँले मनमा नै पनि गर्न सक्नुहुन्छ, तपाईँले मुख खोलेर पनि गर्न सक्नुहुन्छ। तपाईँ यदि एकान्तमा प्रार्थना गर्नुहुँदैछ भने, अब तपाईँले समूहमा त तपाईँले बुझिहाल्नु भएछ, समूहमा त बुझिहाल्नु भएछ, तर भनेदेखिलाई अब समूहमा चाहिँ मुख खोलेर नै प्रार्थना गर्नुपर्छ भन्ने तपाईँले बुझ्नुभयो भनेदेखिलाई तपाईँले एकान्तमा जब तपाईँ एक्लै, चाहे बेलुका बिहान या जहाँ पनि हिँड्दै गर्दा तपाईँले एक्लै प्रार्थना गर्दाखेरि तपाईँले मुख खोलेर पनि प्रार्थना गर्न सक्नुहुन्छ। तर हालाकि मलाई लाग्छ तपाईँ ट्राभल गर्दै गर्दाखेरि, तपाईँ कुनै यात्रामा हुँदै गर्दाखेरि चाहिँ हामी तपाईँ मात्रै नभएर हामी सबैजनाले मनमा नै प्रार्थना गर्छौँ, किनभने बसमा थरी थरीका व्यक्तिहरू हुन्छन् अनि हामीले यदि मुख खोलेर प्रार्थना गऱ्यौँ भनेदेखिलाई सायद उनीहरूलाई अलिकति अप्ठ्यारो पनि लाग्न सक्छ अनि आफूलाई पनि त्यस्तो लाग्छ र सायद हामी बसमा चाहिँ हामी मनमा नै प्रार्थना गर्छौँ जस्तो मलाई लाग्छ। अनि मैले पनि किनभने यो एक्सपिरियन्स गरेको कारणले गर्दाखेरि मैले तपाईँलाई बताइरहेको छु। तर एकान्तको प्रार्थनामा जाँदाखेरि चाहिँ विशेष मैले मनमा नै प्रार्थना गरेको राम्रो हुन्छ भनेर मैले हन्नाबाट मैले तपाईँहरूलाई त्यहाँ दिँदै थिएँ। बहिनी तपाईँलाई पनि मैले दिएको छु, सायद तपाईँले हन्नालाई तपाईँले सम्झिनु भयो होला। सायद त्यहाँनिर हन्नाको विषयमा मैले तपाईँलाई बताएको थिएँ। पहिलो सामुएलको पुस्तकबाट पहिलो अध्यायमा त्यहाँनिर हन्नालाई तपाईँले हेर्नुभयो भने हन्नाले चाहिँ के गरेको छ, उसले चाहिँ मुख खोलेर प्रार्थना गरेको छैन, तर उसले चाहिँ मनमा नै प्रार्थना गरेको छ। तर हो, हालाकि उसको मुख चाहिँ अलिअलि, उसको ओठ चाहिँ के भन्छौँ, उसको ओठ चाहिँ अलिअलि लरबरिँदै थियो, मतलब ओठ चाहिँ अलिअलि चल्दै थियो। अनि त्यति बेला चाहिँ एलीले चाहिँ भन्छ, तिमी किन मात्छौ ज्यादा भनेर त्यहाँ भन्दाखेरि चाहिँ म मातेको छुइनँ, म तर मेरो दुःख चाहिँ प्रभु कहाँ पोखाइरहेको छु भनेर चाहिँ उसले भित्र हृदयबाट उसले प्रार्थना गर्दै गरेको हुन्छ। म फर इक्जाम्पल म तपाईँलाई बताउँछु ल, कसरी चाहिँ एकान्तको प्रार्थना हन्नाले गरे भनेर, अनि म कसरी गर्छु म तपाईँलाई अलिकति बताइदिन्छु। तपाईँ प्रत्येकलाई म बताउन चाहन्छु। म अलिकति तपाईँहरूलाई जस्ट एउटा फर इक्जाम्पलको लागि ल, म आँखा चिम्मा गरेँ। यसरी जब हामी भित्र भित्र भित्रै प्रभुसँग बोल्छौँ नि, प्रभुसँग बोल्छौँ, तब चाहिँ उहाँ हामीसँग बोल्न सुरु गर्नुहुन्छ। भित्र हृदयबाट बोल्नु, एउटा प्रश्न जब प्रभुलाई गरिन्छ त्यो प्रश्न बार बार गरिरहनु जबसम्म उहाँको उत्तर आउनुहुन्न। मतलब यो एकान्तको प्रार्थना जब हामी एक्लै बस्छौँ भने हन्ना चाहिँ हामी मनमा नै प्रार्थना गर्छौँ नि, प्रभुसँग एकदमै छिटो कनेक्ट हुन्छौँ हामी। अनि जब एकान्तको प्रार्थनामा पनि हामी यदि बोलेर समूहमा गरेको जस्तो पाराले बोलेरै हामी प्रभु तपाईँलाई धन्यवाद, हामी तपाईँ कहाँ आउँछौँ, प्रभु तपाईँलाई धन्यवाद, यस्तो दिनुहोस्, उस्तो दिनुहोस्, यस्तो गर्दैछु, यस्तो गर्दैछु, यस्तो गर्दैछु, उस्तो गर्दैछु, आमेन भन्छौँ भनेदेखिलाई प्रभु त्यहाँ बोल्नु नै पाउनुहुन्न। हालाकि प्रार्थनाको सुनवाई चाहिँ गर्नुहुन्छ उहाँले, प्रार्थना सुनवाई हुँदैन भन्ने छैन, प्रार्थना सुनवाई हुन्छ, तर अलिकति के छ भनेदेखिलाई एकान्तको प्रार्थनामा चाहिँ बोलेको राम्रो हुन्छ, प्रभुसँग चाहिँ आदान प्रदान गरेको राम्रो हुन्छ। जस्तो कि मैले मनमा नै भित्र मैले एउटा प्रश्न गरेँ रे, प्रभु भोलिको दिनमा मेरो यात्रा छ, के भोलिको दिनमा यात्रा गर्दा के तपाईँ मेरो साथमा हुनुहुन्छ? तपाईँ जानु भएन भने त, जसरी मोसाले भने म त्यसरी नै तपाईँलाई भन्छु, यदि तपाईँ त्यो यात्रामा मसँग जानु भएन भने त म यात्रामा जाँदिनँ, म त्यो सेवकाईमा म जाँदिनँ भनेर यदि मैले प्रश्न मलाई गर्नु छ भने म मनमा नै जान्छु अनि म भित्र मनमा उहाँलाई भन्छु। अनि याद गर्नुहोस्, जब मैले यो प्रश्न गरेँ, मैले मनमा नै प्रश्न गरेँ भनेदेखिलाई उहाँले मलाई भित्रबाट पवित्र आत्माले मलाई अगुवाई गर्नुहुन्छ, यस म छोरा तँसँग छु, म जान्छु, यस छोरी म तँसँग छु, म जान्छु भनेर जब उहाँले उत्तर दिनुहुन्छ तब हामी ढुक्कै हुन्छौँ अनि भोलिको दिनमा हामी यात्रा गर्छौँ। तर याद गर्नुहोस्, जब मैले मुख खोलेर प्रभु भोलिको दिनमा मलाई यात्रा गर्नु छ, के तपाईँ मेरो साथमा जानुहुन्छ, आमेन भने के हुँदैन, प्रभु बोल्नु पाउनुहुन्न। अनि हामीलाई पनि अलिकति के हुन्छ, सन्तोष पनि आउन सक्छ, हामीलाई अलिकति सेटिस्फाई हुँदैन, हामीलाई अलिकति ढुक्कै हुँदैन। त्यही कारणले गर्दाखेरि यो एकान्तको प्रार्थना चाहिँ इम्पोर्टेन्ट छ। र एकान्तको प्रार्थना गर्दा चाहिँ पहिलो सामुएलको पुस्तक पढ्नुहोस्। पहिलो सामुएलको पुस्तकबाट एक अध्यायको जब तपाईँ पढ्दै जानुहुन्छ तब त्यहाँनिर हन्ना जो चाहिँ बाँझ स्त्री थियो, उसले नानी पाउनुको लागि, उसले छोरा पाउनुको लागि चाहिँ प्रभुसँग उसले मनमा नै प्रार्थना गरे अनि त्यसको फलस्वरूप उसले नानी पनि पाइहालेको छ। त्यही कारणले गर्दाखेरि जब पनि एकान्तको प्रार्थनामा हामी जान्छौँ भनेदेखिलाई, जब हामी एक्लै प्रार्थना गर्छौँ भनेदेखिलाई मनमा नै गरेको चाहिँ एकदमै असल हो। हालाकि याद गर्नुहोस्, मनमा नै प्रार्थना गर्नुपर्छ र भन्ने छैन, मनमा नै प्रार्थना गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, यो तपाईँको अगुवाईमाथि निर्भर छ। पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ या गर्नुहुन्न त्यो तपाईँमाथि निर्भर छ। तपाईँलाई कस्तो सजिलो लाग्छ त्यही तरिकाले तपाईँले प्रार्थना गर्नुहोस्। र बहिनी म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँलाई जस्तो सजिलो लाग्छ तपाईँले पनि त्यही तरिकाले गर्नुहोस्। तर मैले मेरो व्यक्तिगत तरिकाले मैले जुन अहिले सेवकाईमा बढिरहेको छु र म एकान्तको प्रार्थना प्रभुसँग जान्छु, मैले जसरी गरेँ तपाईँले पनि गर्नुहोस् है, एकपल्ट ट्राई गर्नुहोस्, जाँचेर हेर्नुहोस् प्रभुलाई, तपाईँ प्रभुसँग एकदमै नजिक जान सक्नुहुन्छ एकान्तको प्रार्थनामा। यदि तपाईँले भित्र मनमा नै उहाँसँग बोल्नुभयो, उहाँलाई मनमा नै प्रश्न गर्नुभयो र भित्र हृदयमा उहाँले उत्तर दिनुभयो भने अझ तपाईँ प्रभुसँग घनिष्ठतामा बाँधिनुहुन्छ है भनेर चाहिँ मैले भन्नु मात्रै खोजेको हो। तर बाइबलले चाहिँ तिमीले मनमा नै प्रार्थना गर्नै पर्छ, मुख खोलेर प्रार्थना नगर्नु, एकान्तको प्रार्थना गर्दा मुख नखोल्नु, मुख खोलेर प्रार्थना नगर्नु भनेर काहीँ भनेको छैन। हालाकि हो, ढोका बन्द गरेर भित्र गएर गुप्तमा तिम्रो प्रभुसँग प्रार्थना गर, बात मार, तिम्रो प्रार्थना सुनवाई हुन्छ भनेर चाहिँ भन्नु चाहिँ भएको छ। तर मनमा नै प्रार्थना गर्नै पर्छ भनेर भनेको छैन। त्यही कारणले गर्दा यो इच्छा हाम्रोमा छ, हामी माथि नै छ कि कस्तो तरिकाले हामीले प्रार्थना गर्नुपर्ने हो। र म तपाईँलाई यो भन्न चाहन्छु, म आशा गर्छु हाम्रो बहिनीले उत्तर पाउनुभयो र तपाईँहरू प्रत्येक जसले पनि यो विषयमा तपाईँकोमा जान्ने जिज्ञासा थियो तपाईँहरूले पनि उत्तर पाउनुभयो भनिकन म आशा अनि विश्वास गर्छु। फेरि पनि तपाईँहरू सबैजनालाई म बिदा माग्दै फेरि पनि म जय मसीह टक्राउन चाहन्छु। फेरि पनि सबैजनालाई जय मसीह।